हिजोको सबै गरियो त? मैले होमवर्क दिएको थिएँ एउटा, गर्नुभयो कि नै? होमवर्क गरियो त सबैले?
हिजोको भिडियो हेर्नै पाएको थिएन सर, म त्यो गरौँला होइन, आजको पनि हेरौँला, भोलि आज पनि पुरा कम्प्लिट गर्दिनँ, भोलि पनि हेरौँला, सरी हिजोको पनि हेरौँला। हो शेखर सर।
हजुर,
आज के गर्ने हो सर?
आज हामी लेबल हेर्छौँ एउटा, त्यसपछि चाहिँ हामी अब राष्ट्रतिर जान्छौँ सर।
हुन्छ।
हिजोको उसमा केही समस्या छ त सिम्बोलोजीमा? त्यस्तै राष्ट्रको पनि सिम्बोलोजी सेम नै हो है त, भेक्टरको जस्तो सिम्बोलोजी हुन्छ, राष्ट्रको पनि सेम नै सिम्बोलोजी छ है त ट्याक्कै। अब राष्ट्रमा चाहिँ सबै काम चाहिँ कुनै पनि काम चाहिँ फिल्डको आधारमा भन्दा पनि भ्यालुको आधारमा हुने भएको भएर त्यहाँनिर चाहिँ जति पनि क्लासिफिकेसन हुन्छन् ती चाहिँ क्वान्टिटीको आधारमा हुने क्लासिफिकेसन हुन्छन् है त। जस्तै अब यहाँनिर युनिक भ्यालुको आधारमा हुन्छ कुनै होइन, कुनै क्लासिफाइड भनेर पनि एउटा क्वान्टिटीकै आधारमा हुन्छ, स्ट्रेसमा पनि क्वान्टिटीकै आधारमा हुन्छ र डिस्क्रिट कलरमा पनि के हुन्छ क्वान्टिटीको आधारमै हुने हो है त। भेक्टरमा पनि सिम्बोलोजी सेम नै हो, भेक्टरमा चाहिँ लेबल भन्ने चाहिँ हुँदैन है त। अब त्यो लेबल भन्ने चाहिँ हाम्रो के ए राष्ट्रमा चाहिँ हुँदैन, भेक्टरमा चाहिँ हुन्छ। अब भेक्टरमा चाहिँ जुन लेबल भन्ने हुन्छ, जस्तो अब यो प्रोपर्टिजमा गएँ भने सिम्बोलोजी हेऱ्यौँ होइन, त्यसपछि नेक्स्ट छ फिल्ड भन्ने है त। अब फिल्ड भनेको चाहिँ एट्रिब्युट टेबलमा चाहिँ कुन कुन फिल्डहरू देखाउँछ त्यही फिल्डहरू है त। जस्तो एट्रिब्युट टेबलमा एफआइडी रहेछ, सेप रहेछ, प्रोभिन्स रहेछ, स्टेट रहेछ, एसटी रहेछ, टिआरए भन्ने फिल्डहरू रहेछ होइन। त्यस्तै अब एट्रिब्युटमा भएको फिल्डहरू चाहिँ अब कुन फिल्डहरूलाई अन गर्ने कुन फिल्डहरूलाई अफ गर्ने भन्ने अप्सन चाहिँ यहाँनिरबाट गर्न मिल्छ। त्यस्तै एट्रिब्युट टेबलमा चाहिँ जस्तो प्रोभिन्स भन्नेलाई चाहिँ मैले टपमा राख्नु पऱ्यो, सुरुमा देखाउनु पऱ्यो भनेर यसरी एप्लाई गरिदिएँ भने के हुन्छ त, अब यो प्रोभिन्स भन्ने चाहिँ यसको एट्रिब्युट टेबल खोलेर हेरेँ भने है त, मैले यसको एट्रिब्युट टेबल खोलेर हेरेँ भने प्रोभिन्स भन्ने चाहिँ सबैभन्दा अगाडि आउँछ कि।
बुझ्नुभयो नि? यसको अर्डर चाहिँ यहाँबाट मिलाउन मिल्दो रहेछ है त। भनेपछि एट्रिब्युट टेबलमा जे जे कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ यो फिल्ड भन्ने सेटिङबाट मिलाउन मिल्छ। जस्तै अब सबै फिल्डहरूलाई अन गर्ने, सबै फिल्डहरूलाई अफ गर्ने, मुभ अप मुभ डाउन गर्ने, त्यस्तै अप्सनहरूमा चाहिँ अब डिफ्रेन्ट तरिकाले सर्ट गर्ने होइन, अथवा तपाईँले कुनैलाई सिलेक्ट गर्नुभयो भने अब त्यसको फिल्डलाई हाइलाइट गर्ने कि नगर्ने, सेपहरू कस्तो हुने भन्ने कुराहरू चाहिँ योबाट कन्ट्रोल गर्न मिल्छ है त। त्यस्तै अर्को छ डेफिनेसन क्वेरी। अब यो डेफिनेसन क्वेरी भनेको चाहिँ हाम्रो सेलेक्सन जस्तै हो कि, जस्तो कि हामीले जहिले पनि कुनै डेटाहरू ठुलो डेटाबाट सानो डेटा निकाल्नु पर्यो भने चाहिँ जहिले पनि हामीले के गरिरहेको हुन्छौँ, त्यसलाई चाहिँ सिलेक्सन गर्छौँ अनि एक्सपोर्ट गरेर नयाँ फाइल बनाउँछौँ। तर त्यो नगरिकन हामीले के गर्दा पनि हुन्छ त भन्दाखेरि एउटा सोर्स डिफाइन गरिराख्ने, त्यो सोर्सबाट सर्टेन भ्यालुहरू लिने, अरू भ्यालुहरूलाई चाहिँ नदेखाउने गर्न मिल्छ कि है त। त्यसको लागि चाहिँ जस्तो क्वेरी बिल्डरमा जानु त, क्वेरी बिल्डरमा जानुभयो भने यो कुरा कहाँनिर सेम छ त भन्दाखेरि ट्याक्कै जस्तो यही विन्डो चाहिँ हाम्रो कहाँ पनि खुल्थ्यो त भन्दाखेरि सिलेक्सन बाई एट्रिब्युटमा पनि यही विन्डो थियो नि होइन। जस्तो स्टेट इन 1 1, 3, 5 भनेर मैले यसरी एप्लाई भेरिफाई गरेँ होइन, ओके गरिदिएँ र एप्लाई गरेँ भने अब यसले स्टेट नम्बर कुन मात्र देखाउँछ त, त्यो तिनवटा स्टेट मात्र देखायो नि त। भनेपछि अब यसले जुन डेटालाई चाहिँ हामीले उता सिलेक्सनबाट गर्थ्यौँ त्यही कुरा चाहिँ हामीले यताबाट गरेर पनि डाइरेक्टली के गर्नु मिल्दो रहेछ, हामीलाई चाहिएको डेटा मात्रै पनि सिलेक्ट गर्नु मिल्दो रहेछ क्या, अथवा त्यति चाहिएको डेटा मात्रै सिलेक्सन नगरिकन चाहिएको डेटालाई मात्रै भ्यू गर्न मिल्दो रहेछ, सिलेक्सन गरिराख्नु पर्दो रहेछ कि। भनेको अब यो चाहिँ कतिखेर युज गर्ने भयो भने यदि एउटै र फाइल चाहिँ हामीले धेरै ठाउँमा युज गर्नुपर्ने छ भने चाहिँ हामीले अब त्यसलाई एक्सपोर्ट गर्नुभन्दा हामीलाई जुन चाहिन्छ त्यो मात्र झिकेर लिने गर्दा चाहिँ हुन्छ बेटर भन्ने अप्सन चाहिँ भयो कि। ठिक छ, ट्राई गर्नु त यो। यति ट्राई गर्नुभयो?
सर क्वेरी बिल्डरमा टेबल आउँछ अनि के गर्ने भन्नुभयो? हेलो,
क्वेरी बिल्डरमा जुन टेबल आउँछ नि सर,
हजुर,
त्यसमा हामीले जस्तो सिलेक्सन बाई एट्रिब्युटमा जसरी हामीले हाल्थ्यौँ नि होइन।
हजुर, यसमा त अब त्यो object, shape, legend, area, population, state यस्तै रहेछ। डबल क्लिक गर्ने सर यसमा?
हजुर हजुर, सेम प्रोसेस हो। जस्तो उता सिलेक्सन बाई एट्रिब्युटमा चाहिँ हामीले जसरी एउटा कन्डिसन बनाउँथ्यौँ नि,
हजुर,
त्यस्तै नै यसमा पनि कन्डिसन बनाउने। यसले चाहिँ के गर्छ, त्यतिलाई सिलेक्ट गर्छ र त्यतिलाई मात्रै डिस्प्ले गर्छ क्या, अरू डेटाहरू चाहिँ डिस्प्ले हुँदैन।
शेखर सर।
हजुर।
यो सरले पठाउनु भएको सफ्टवेयर छ नि सर?
हजुर हजुर।
त्यसलाई चाहिँ अनजिप गर्दाखेरि पासवर्ड माग्दो रहेछ, के हो त्यसको पासवर्ड?
पासवर्ड engineeringhelpline.com छ सर।
engineeringhelpline.com।
हजुर।
ए हुन्छ हुन्छ।
www.engineeringhelpline.com छ। त्यति गर्नुभयो भने त अब यसलाई हटाइदियो भने के हुन्छ त, अब पुरै देखाउँछ है त। अब भनेपछि क्वेरी बिल्डरको काम पनि थाहा पाउनु भयो होइन। त्यस्तै अब एकदम इम्पोर्टेन्ट भनेको चाहिँ लेबल हो है त। अब यो लेबल भनेको चाहिँ के हो त भन्दाखेरि अब जस्तो कुनै पनि फिचर छ होइन, त्यो फिचरमा भएको एट्रिब्युटको आधारमा चाहिँ त्यो जोमेट्रीलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नु पर्यो, त्यसको नाम दिनु पर्यो भने चाहिँ हामी के युज गर्छौँ, लेबल युज गर्छौँ है त। जस्तो कि अब पहिला सुरुमा के गर्नु पर्यो, label feature in this layer भन्नेमा क्लिक गर्नु पर्यो, ठिक छ। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर मेथडको कुरा छ, मेथडको कुरा हामी एकैछिनमा गर्छौँ। त्यहाँनिर टेक्स्ट स्ट्रिङ भन्नेमा चाहिँ अब लेबल फिल्ड कुनलाई गर्ने भनेर यसरी एप्लाई गरिदिएँ भने हेर्नु त, त्यो लेबल फिल्डमा मेरो अब प्रोभिन्स भन्ने जुन फिल्ड थियो त्यो फिल्डमा जे जे भ्यालु थियो नि त्यो जोमेट्रीको, त्यो भ्यालुहरू चाहिँ के भयो त यहाँनिर डिस्प्ले भयो है त।
ल यो ट्राई गर्नु त एकचोटि यतिसम्म। यो स्ट्रिङहरू राखेर हेर्नु, यसलाई बोल्ड गरेर हेर्नु, आई गरेर हेर्नु, यो गरेर हेर्नु, त्यसपछि हामी एक्सप्रेसन र त्यो माथिको हेर्छौँ है त। पहिला यो प्रत्येक
हेलो, गुड मर्निङ सरहरू, म ढिलो आएँ है, सरी है।
हजुर सर, हजुर कन्टिन्यू गर्नु पऱ्यो सर। अब
ए हस् हस्, के गर्दैछौँ सर अहिले हामी?
हामी लेभल हेर्दैछौँ सर।
ए हस् हस्, हुन्छ।
अब त्यसपछि लेबलमा चाहिँ यहाँनिर अर्को के छ त भन्दाखेरि अब यहाँनिर एक्सप्रेसन भन्ने छ भने अब जस्तो मल्टिपल कुराहरूलाई चाहिँ हामीले एकैचोटिमा देखाउनु पर्यो भने चाहिँ हामी एक्सप्रेसन युज गर्छौँ क्या। जस्तो प्रोभिन्स भन्ने मात्रै देखाइरहेको छु नि अहिले, सुदूरपश्चिम भनेर होइन। यसमै चाहिँ मैले यसको यो टिआरए भन्ने के छ यसलाई पनि एपेन्ड गरिदिएँ भने है त, ओके गरेर अप्लाई गरेँ भने अब त्यसको भ्यालु पनि त्यहाँनिर देखाउने भयो कि हेर्नु त, सुदूरपश्चिम अनि त्यसपछि 50 हो, त्यस्तै अब कर्णाली 70। भनेपछि अब हामीले के गर्नु मिल्दो रहेछ, दुईवटा एट्रिब्युटलाई पनि के गर्नु मिल्दो रहेछ, सँगसँगै देखाउन मिल्दो रहेछ है त। अब एक्सप्रेसनमा चाहिँ अब केही कुराहरू हामीले एड गर्नु पऱ्यो होइन। अब जस्तो अरू राम्रो एट्रिब्युट भएको डेटामा काम गरौँ है त। जस्तो कि अब यो म्युनिसिपल वाइज भन्ने अलिक धेरै नै हुन्छ, डिस्ट्रिक्ट वाइज भन्नेमा पनि एट्रिब्युट डेटा छ नि होइन। अब यसको पहिला के गरौँ, लेबल फिचर गरौँ है त, जिल्लाको नाम लेबल भयो होइन। यसलाई जुम टु लेयर गरौँ, अलिकति राम्रो देखियो होइन। अब यसलाई प्रोपर्टिजमा गएर मैले जस्तो कि यसको लेबल चाहिँ के गर्ने, एक्सप्रेसनमा गएर अब डिस्ट्रिक्ट मात्र होइन कि डिस्ट्रिक्ट सँगसँगै चाहिँ मैले यसको एरिया पनि एपेन्ड गर्ने है त। यहाँनिर एपेन्ड भन्ने छ, एपेन्ड गऱ्यो भने के आउँछ, दुइटै आउँछ है त। ल अब यसरी एप्लाई गर्नु त एरिया पनि आयो नाम पनि आयो है।
ट्राई गर्नु त मल्टिपल राखेर।
सर डिस्ट्रिक्टको नाम देखाएन, कहाँबाट भन्नुभयो अरे?
Label feature in this layer गर्नुभयो।
लेबलमा हो सर, डिस्ट्रिक्टमा लेबल फिल्डमा डिस्ट्रिक्ट चुज गरेँ।
Label features in this layer भन्नेमा टिक गर्नुभयो माथि।
ए सबभन्दा माथि गरेको छैन सर। हजुर गरेँ सर अहिले।
अब एप्लाई गर्नु त हुन्छ।
आयो सर।
एक्सप्रेसन राखेर पनि हेर्नुभयो, हेर्नु त ल। अब त्यस्तै बिचमा चाहिँ मैले यहाँनिर केही टेक्स्टहरू राख्नु पऱ्यो भने चाहिँ यो दुईवटा कोलन छ नि दुईवटा, त्यसको बिचमा राख्नु पऱ्यो क्या। यसरी एरिया इक्वल टु भनेर त्यो कोलनको बिचमा राखेर यसरी ओके गरिदिएँ र एप्लाई गरिदिएँ भने अब यसले फेरि के देखाउँछ, मुस्ताङ होइन, त्यसपछि एरिया इक्वल टु यति होइन, डोल्पा एरिया इक्वल टु यति।
कहाँ सर टेबलको बिचमा भनेको?
एक्सप्रेसनमा जानु होइन, एक्सप्रेसनमा गइसकेपछि हामीले अब डिस्ट्रिक्टमा एरिया एपेन्ड गऱ्यौँ नि होइन, एरियालाई सेलेक्ट गऱ्यौँ, एपेन्ड गऱ्यौँ हो।
एरिया सेलेक्ट गर्ने सर, अब डबल क्लिक गर्ने। हजुर।
डबल क्लिक भन्दा नि एपेन्ड गर्नु होला, सिलेक्ट गरेर एपेन्ड। डबल क्लिक गऱ्यो भने एरिया मात्रै आउँछ होइन।
हजुर।
जस्तो तपाईँले डबल क्लिक मात्रै गर्नुभयो भने एरिया भनेर मात्रै आउँछ।
हजुर।
त्यसरी होइन कि एरिया भन्नेलाई सिलेक्ट गर्ने एकचोटि हो, यसरी निलो आयो नि होइन, अनि एपेन्ड गर्ने।
हजुर। ए माथि डबल क्लिक लेखेको थियो र एरिया। हजुर।
डबल क्लिक गर्दा पनि हुन्छ। डबल क्लिक गर्दाखेरि चाहिँ अब यो एक्सप्रेसन चाहिँ आफै टाइप गर्नु पऱ्यो कि।
ए हजुर। ओके गरिदिनु।
अब त्यसपछि ओके गरिदिनु होइन। अब तपाईँलाई चाहिँ जस्तो अब यो डिस्ट्रिक्ट इक्वल डिस्ट्रिक्टको नाम त भइहाल्यो, एरिया यो भ्यालु चाहिँ के हो भनेर त यहाँ यत्तिकै थाहा हुँदैन भ्यालु मात्र राखेर होइन। अब त्यहाँनिर एरिया भनेको हो भनेर राख्नु पऱ्यो भने एरिया इक्वल टु भनेर चाहिँ त्यो दुईवटा कोलन छ नि त्यहाँनिर, एन्ड छ अनि कोलन छ अनि फेरि कोलन छ अनि फेरि एन्ड छ नि होइन,
हजुर।
त्यो कोलनको बिचमा चाहिँ राख्नु पऱ्यो है त।
हजुर सर।
यसरी एप्लाई गर्नु त अब त्यो आयो होइन। अब त्यस्तै त्योभन्दा तलपट्टि चाहिँ टेक्स्ट सिम्बल भन्ने छ। अब यो टेक्स्ट सिम्बल भनेको चाहिँ यहाँनिर जुन यो लेख्या छ यो टेक्स्टको चाहिँ सिम्बोलोजी हो है त। जस्तै अब कुन फन्टमा गर्ने भनेर चाहिँ अब यहाँनिर फन्ट चेन्ज गरिदिनु भयो भने के हुन्छ, यहाँनिर लेखेको कुरा पनि चेन्ज हुँदो रहेछ होइन। भनेपछि यो कुरा के हो त, फन्टको कुरा होइन। अब त्यो चाहिँ फन्ट यहाँनिर लेख्ने जुन टेक्स्ट छ त्यसको सेटिङहरू चाहिँ यसमा छ। अब कुन कलर लेख्ने होइन, बोल्ड गर्ने कि इटालिक गर्ने कि यो गर्ने कि, अब त्यस्तो सिम्बल भनेर।
एकचोटि हेर्नु त सबैजनाले यहाँसम्म। त्यस्तै डिफ्रेन्ट सिम्बलहरू सिलेक्ट गर्न मिल्छ हामीलाई चाहिए अनुसार होइन। अब यो यस्तो खालको सिम्बल बनाइदिनु भयो भने के हुन्छ, त्यस्तै खालको देखाउँछ होइन। अब हामीलाई जसरी देखाउनु पर्ने छ त्यसरी चाहिँ हामीले के गर्छौँ, सिम्बलहरू बनाउँदै जान्छौँ है त। जस्तो अब यो सिम्बललाई पनि के गर्नु मिल्छ, हाम्रो अनुसार चाहिँ बनाउनु मिल्छ कि कति अफसेट दिने, कस्तो स्टाइलको राख्ने होइन, पोजिसन कस्तो हुने, त्यस्तै फिल प्याटर्नहरू राख्ने कि नराख्ने। फिल राख्यो भने के हुन्छ, फिल हुन्छ। ब्याकग्राउन्ड राख्यो भने यसरी ब्याकग्राउन्ड हुन्छ होइन। कहिलेकाहीँ चाहिँ यस्तो ब्याकग्राउन्ड राख्ने पनि चलन हुन्छ यसरी। अब हामीलाई जसरी देखाउनु पर्ने छ त्यो अनुसारको के गर्नु पर्यो, सिम्बोलोजी चाहिँ बनाउँदै जानु पर्यो है त। एकचोटि सिम्बोलमा गएर एकचोटि सबै हेर्नु त सर, र त्यसपछि एडिट सिम्बलमा गएर यहाँभित्रको सबै सेटिङहरू हेर्नु है त। कुनै बुझ्नु भएन भने अनि भन्नु त ल।
भयो, यति गर्नुभयो। ल, अब त्यसपछि यहाँनिर प्लेसमेन्ट प्रोपर्टिज भन्ने छ है त। अब यो प्लेसमेन्ट प्रोपर्टिजमा चाहिँ के हुन्छ त भन्दाखेरि अब जस्तो दुईटा लेयरमा बिचमा चाहिँ केही कन्फ्लिक्ट आयो भने चाहिँ, जस्तो अब एउटा मैले यहाँनिर रिभर भन्ने अर्को लेयर छ यो माथि होइन, अब त्यो दुईटाको चाहिँ ओभरल्याप भयो कि केही कारणले चाहिँ लेभल चाहिँ ओभरल्याप हुने भयो भने कुन चाहिँ लेभललाई चाहिँ प्रायोरिटी दिने भन्ने कुरा चाहिँ यसले कन्ट्रोल गर्दो रहेछ है त। लेभल वेट चाहिँ हाई दिने कि लो दिने त्यस अनुसार के हुने भयो त, कुनै लेभल चाहिँ देखिने अथवा नदेखिने भन्ने भयो होइन। त्यस्तै फिचर वेट भनेको चाहिँ अब फिचरले नै कहिलेकाहीँ ओभरल्याप गरिदिन सक्छ है त। जस्तो कि मैले योभन्दा माथिपट्टि अर्को फिचर बनाएँ भने त्यो फिचरले कहिलेकाहीँ के हुन्छ, यसको लेभललाई छोपिदिन सक्छ हो। त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि यसको फिचरलाई चाहिँ ओभरल्याप गर्न पाउने कि नपाउने भन्ने सेटिङ पनि केमा छ त, यहाँनिर प्लेसमेन्ट प्रोपर्टिजमा छ है त। ठिक छ। त्यस्तै अर्को छ प्लेसमेन्ट भन्ने छ। अब यहाँनिर प्लेसमेन्टमा चाहिँ हाम्रो होरिजेन्टल प्लेसमेन्ट कि भर्टिकल प्लेस के अरे स्ट्रेट प्लेसमेन्ट भन्ने छ। अब एकचोटि ट्राई गरेर हेर्नु त, यो प्रिभ्यूमा हेर्दा नि हुन्छ होइन। अलवेज होरिजेन्टल गर्दाखेरि के हुँदो रहेछ, अहिले जस्तो सिधा छ नि होइन, सबै सिधा छ त्यस्तो हुँदो रहेछ। अलवेज स्ट्रेट गरिदिएँ भने अब के हुन्छ त हेरौँ त। अलवेज स्ट्रेट गरिदिएँ भने चाहिँ अब यहाँनिर चेन्ज हुन्छ हेर्नु त। अब यो यसको सेन्ट्रोइड चाहिँ जतातिर ढल्किया छ नि त्यतातिर चाहिँ के हुने भयो त, यसको लेभल पनि जाने भयो है त। अब त्यस्तै लेभलको स्केल रेन्ज छ। जस्तो हामीले हिजो चाहिँ के हेरेका थियौँ त, फिचरको स्केल रेन्ज हेरेका थियौँ भने अब लेभलको पनि सेम नै हो है त। लेभल चाहिँ देखाउने अथवा नदेखाउने भन्ने कुरा चाहिँ अब जुम गरेको जुम आउट गरेको बेलामा चाहिँ नदेखाउने भन्ने कुरा चाहिँ यो स्केल रेन्जबाट कन्ट्रोल गर्न मिल्यो है त। अब त्यस्तै प्रिडिफाइन्ड लेभल स्टाइल भनेको छ। अब यहाँनिर हामीसँग डिफ्रेन्ट लेभल स्टाइलहरू छन्, ती लेभल स्टाइलहरू पनि के गर्न मिल्छ, हामीले युज गर्न मिल्दो रहेछ है त। यतिसम्म भयो हेर्नु त। भयो यतिसम्म। अब यतिसम्म भयो भने चाहिँ यहाँनिर अर्को मेथड भन्ने छ है त। यहाँनिर अब मेथडमा चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ label all feature in the same way भन्ने छ होइन, एउटा चाहिँ define classes of feature and label each class differently भन्ने छ है त। अब अहिलेसम्म हामीले सेम वेमै गरिरहेको थियौँ, अब फरक फरक तरिकाले गर्नु पर्यो भने चाहिँ यति गर्नुभयो भने त अब यहाँनिर label feature in the same way भन्ने एउटा छ, एउटा चाहिँ define classes of feature and label each class differently भन्ने छ है त। अब यो क्लास डिफाइन गर्नका लागि फेरि हामीले के बुझ्नु पर्यो त भन्दा त्यो जुन सिलेक्सनवाला अप्सन थियो नि, हेर्नु त, यहाँनिर एउटा गेट सिम्बोल क्लासेस भन्ने छ होइन। अर्को भनेको चाहिँ यहाँनिर क्लासहरू एड गर्ने अप्सन छ। जस्तो मैले एउटा क्लास एड गरेँ, क्लास 1 भन्ने एउटा एड गरेँ भने त्यो एड गर्दा बित्तिकै यहाँनिर के आउँछ, एसक्युएल क्युरी भन्ने आउँछ है त। अब त्यो क्लासभित्र चाहिँ के के राख्ने भनेर चाहिँ यहाँबाट सिलेक्सन गर्नु पऱ्यो के, ठिक छ। जस्तो त्यो क्लासभित्र चाहिँ स्टेट इक्वल टु स्टेट भन्नेमा रहेनछ है त, मिन प्रोभिन्स इक्वल टु ल बागमती भन्ने चाहिँ त्यो उसभित्र राख्यो भने अब उसले के गर्ने भयो त भन्दा क्लास 1लाई चाहिँ एक तरिकाले गर्ने भयो होइन, बागमतीभित्र पर्नेहरूलाई चाहिँ एक तरिकाले गर्ने भयो, बागमतीभन्दा बाहिर पर्नेलाई चाहिँ उसले के गर्ने भयो त अर्को तरिकाले। जस्तो डिफल्टलाई चाहिँ मैले एप्लाई गरेँ भने अब बागमतीभित्र पर्नेहरूलाई मात्र उसले के गर्ने भयो त लेबल गर्ने भयो नि त। भनेपछि क्लास बनाएर पनि हामीले के गर्नु मिल्दो रहेछ, फरक फरकलाई फरक फरक तरिकाले गर्नु मिल्दो रहेछ हेर्नु त। जस्तो कि अब क्लास बनाउन जान्नुभयो नि होइन, एकचोटि ट्राई गर्नु त ल सबैजनाले क्लास बनाएर। क्लासको नाम दिनु पऱ्यो पहिला, त्यसपछि एसक्युएल क्युरीमा गएर हामीले कन्डिसन दिनु पऱ्यो, कुन कन्डिसनमा सेटिस्फाई भएका फिचरहरूलाई चाहिँ दिने हो भनेर होइन। त्यसपछि चाहिँ हामीले काम गर्नु पऱ्यो है त। ल यति गरौँ त सबैजनाले। यति 7:30 सम्म चाहिँ अब सबै फिचरहरूलाई, जस्तो अब तपाईँले स्टेट नम्बर 1लाई चाहिँ अब यो डिस्ट्रिक्ट वाइज भन्नेलाई नै गर्नु होइन। स्टेट नम्बर 1लाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि अब केसैको नाममा भनौँ न, स्टेट नम्बर 1मा चाहिँ अब डिस्ट्रिक्टकै नाममा होला, स्टेट नम्बर 2मा चाहिँ अब त्यहाँनिर स्टेटको नाम होला, स्टेट नम्बर 3मा एरिया देखाउने होला। फरक फरकलाई चाहिँ फरक फरक तरिकाले गरेर हेर्नु पऱ्यो है त एकचोटि।
प्रोभिन्स इक्वल टु बागमती भन्ने कहाँबाट ल्याउनु सर नाम?
त्यो चाहिँ अब जस्तो एसक्युएल क्युरीमा चाहिँ हामीले जसरी लिन्थ्यौँ नि होइन,
हजुर,
त्यसरी नै लिने है त। जस्तो अब यहाँनिर मैले एसक्युएल क्युरी भन्ने छ नि यहाँनिर होइन, त्यो सिलेक्ट गर्नुभयो।
हजुर,
अब त्यसपछि हामीले के गर्छौँ, मिन प्रोभिन्स गर्थ्यौँ, त्यसपछि गेट युनिक भ्यालु गऱ्यो भने त्योभित्र के के छ सबै आउँछ नि होइन।
हजुर,
इक्वल टु अब बागमती गऱ्यो भने के हुनुभयो, बागमती सिलेक्ट हुनुभयो क्या।
हजुर हजुर, तल देखिरहेछ।
त्यस्तै अब यहाँनिर अर्को क्लास बनाउनु पऱ्यो होइन, फरक फरक क्लास बनाउनु पऱ्यो 4-5 वटा। अब प्रत्येक क्लासलाई चाहिँ फरक फरक तरिकाले लेबल गर्नु पऱ्यो भने जस्तो अब यो डिफल्ट भन्नेलाई मैले यस्तो गर्न पाएँ होइन। त्यस्तै अब क्लास 1 भन्नेलाई फेरि के गर्न पाएँ, एरियाको आधारमा गर्न पाएँ होइन। हेर्नु त क्लास 1 भन्नेलाई एरियाको आधारमा गर्दा बित्तिकै एरियाको आधारमा भयो नि होइन। डिफल्ट भन्नेलाई यसो लेबल गरिदियो भने के हुन्छ, ए एउटै ओभरल्याप भएछ। यो क्लासहरू चाहिँ ओभरल्याप हुनु भएन है त।
बागमती भने चाहिँ त्यो प्रोभिन्सको मात्रै देखायो। हजुर सर।
ल यो ट्राई गर्नु त यति सबैले पहिला।
यति ट्राई गर्नुभयो ल। क्लास बनाएर हेर्नुभयो सबैले? क्लास बनाइसकेपछि चाहिँ अब अर्को भनेको जोइन एन्ड रिलेट भन्ने छ होइन। जोइन कुनै डेटाहरू चाहिँ यहाँनिर जोइन गरेको छ अथवा रिलेट गरेको छ भने त्यो डेटाहरू चाहिँ यहाँ आउँछ है। त्यस्तै टाइम भन्ने हामीलाई चाहिँदैन, त्यस्तै HTML popup पनि हामीलाई चाहिँदैन है त। ल, अब यति भइसकेपछि चाहिँ हामी अब रास्टरतिर जान्छौँ। रास्टरमा सुरुमा हामीले हेर्ने भनेको चाहिँ इन्टरपोलेसन हामीले हिजो हेऱ्यौँ होइन। अब हामीले हेर्ने भनेको चाहिँ हाइड्रोलोजी हेर्छौँ है त। हाइड्रोलोजी हेर्नुभन्दा पहिले चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि पहिला सर्फेस रिलेटेड कुराहरू हेर्छौँ, जस्तो एस्पेक्ट, स्लोप, कन्टुर होइन, यो कुराहरू हेर्छौँ। अब यो कुराहरू हेर्नलाई चाहिँ हामीले ड्राइभबाट डाटा डाउनलोड गर्नुभएको छ सबैले? ड्राइभमा चाहिँ नेपाल डिएम भन्ने एउटा डेटा छ होइन, त्यो डेटा चाहिँ डाउनलोड गर्नु भएको छ कि छैन है त? डेटा त अपलोड गरे जस्तो लाग्थ्यो। यो न्यू नेपाल डिएम भन्ने फाइल डाउनलोड गर्नु त। सुनिराख्नु भएको छ अशोक सर?
हो सर, यो हिजो राखिदिनु भयो सरले।
त्यो डाउनलोड गर्नु है त।
न्यू नेपाल
डिएम भन्ने छ, त्यसलाई डाउनलोड गर्नु अनि यो म्यापमा एड गरिराख्नु है त। म ट्याक्कै 8 बजीतिर रिटर्न हुन्छ, मेरो थोरै सानो काम पऱ्यो है त।
हुन्छ सर, डिएम नेपाल भन्ने त होइन सर, अर्को हो?
होइन, न्यू नेपाल डिएम भन्ने छ।
हस् सर।
ल।
Hello Ashok sir, hello, भेट्नुभयो डाटा? Hello sir.
Hello hello.
हो सर, भेटेन त ड्राइभमा। न्यू नेपाल भन्नुभयो नि सर?
हजुर हजुर, बाहिरै छ त सर।
त म त भेटेन डाउनलोडमा। बाहिर रेफरेन्स फाइल भिडियो दुइटा।
रेफरेन्स फाइल्सभित्र
हजुर।
न्यू नेपाल डिएम भन्ने छ नि। भेट्नुभयो सर?
छैन सर, म त भेटेन, आएन सर। खै नेपाल बाउन्ड्री
यता मैले मिटिङमै लिङ्क हालिदिएको छु नि, हेर्नु त।
रिफरेन्स फाइलभित्र हेरेँ अब।
मिटिङमै लिङ्क हालिदिएको छु कि डाइरेक्ट ड्राइभको।
ड्राइभमा?
ड्राइभको लिङ्क हालिदिएको छु डाइरेक्ट।
लिङ्क।
चारवटा नेपालको म्याप भएको अनि तिनवटा फोल्डर हो सर, एउटा भिडियो जस्तो।
हजुर हजुर।
M.TFW लेखेको TIF।
हो।
ए हजुर सर। सिधै डाउनलोड हुन सर, यसलाई पनि जिप एक्सट्र्याक्टर गर्नु पर्यो।
हजुर। ल त्यो डेटा एड गर्नु त ल। डाउनलोड भयो होइन सबैको?
भयो सर, जाउँ बढ्दै गरौँ, हुँदै गर्छ।
ल डेटा डाउनलोड भइसक्यो भने अब त्यो डेटालाई चाहिँ एड गर्नु है त। एड डेटा गरिसकेपछि अब सुरुमा बेसिन भन्ने छ। अब यो बेसिन भन्ने एप्लाई गर्नलाई चाहिँ हामीलाई पहिला हेर्नु त इनपुट फ्लो डिरेक्सन रास्टर चाहिन्छ भन्छ हो। अब फ्लो डिरेक्सन भन्ने त यहाँ छ। अब यो फ्लो डिरेक्सन भनेको के हो त भन्दाखेरि कुनै पनि पोइन्टमा तपाईँले पानी खसाल्नुभयो है त, आकाशबाट चाहिँ एउटै इन्टेन्सिटीको पानी पर्यो भने त्यो पानी चाहिँ कतातिर बग्छ भनेको चाहिँ फ्लो डिरेक्सन हो कि, ठिक छ।
भनेपछि आकाशबाट पानी पर्यो होइन, कुनै पोइन्टमा पानी पर्यो, त्यो पोइन्टमा परेको पानी जुन छ त्यो पानी चाहिँ जतातिर डाउन स्लोप छ त्यतातिर बग्छ नि होइन। अब त्यसको लागि पनि हाम्रो डिफ्रेन्ट मेथडहरू छन् कि अब डिफ्रेन्ट थ्योरीहरू दिएको छ। जस्तो कि अब पहिला यो डेटा एड गरौँ है त, dm.tif हालेँ होइन, त्यो इनपुट हाल्दा बित्तिकै आउटपुट त त्यसले दिइहाल्छ। त्यसपछि यहाँनिर आउटपुट ड्रप रास्टर भन्ने एउटा छ है त। अब यो ड्रप रास्टर भन्नेले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि maximum change in elevation from each cell along the direction of the flow भनेको छ। अब यो ड्रप रास्टर बनाउनको लागि चाहिँ पहिला हेरौँ है त, यो बनाएर ट्राई गर्दा पनि हुन्छ। यो ड्रप रास्टर चाहिँ खासै हामीलाई नचाहिने भएर बनाउने चाहिँ गरे हुँदैन है त। त्यही पनि तपाईँहरूलाई के रहेछ भनेर जान्नु मन लाग्यो भने यो रास्टर भन्नेमा जानु पहिला, रास्टरबाट गएर चाहिँ रास्टरमा चाहिँ रास्टर डाटा रास्टर डाटा सेटभित्र चाहिँ यहाँनिर क्रिएट ऱ्यान्डम रास्टर भन्ने एउटा अप्सन छ हेर्नु त, क्रिएट रास्टर डाटा सेट भनेको छ। अब यसले सुरुमै आउटपुट लोकेसन माग्छ है त। आउटपुट लोकेसन चाहिँ मानिलिउँ हामीले आरजिएस अस्बिन 25 भनेको चाहिँ हाम्रो आउटपुट लोकेसन हो। रास्टर डेटा सेट नेम भन्यो है त यसले। अब नेम चाहिँ के राखौँ त भन्दाखेरि यो चाहिँ हामीले के को लागि बनाउन खोजेको हो, ड्रपको लागि बनाउन लागेको हो भने ड्रप डट टिफ गरौँ है त, टिआइएफ, ठिक छ। सेल साइज पनि माग्यो यसले है त। अब यो सेल साइज चाहिँ हामीले कति दिने त भन्दाखेरि यो अब जेनरली चाहिँ यो सेल साइज त्यो डिएमको सेल साइजसँग म्याच भयो भने बेस्ट हो। अब मैले फेरि डिएमको सेल साइज हेर्न बिर्सेँ नि होइन, तपाईँहरूले हेर्नु त, हेर्न मिल्छ त्यहाँनिर डिएमको सेल साइज हेर्न सक्नुहुन्छ। राइट क्लिक गर्नु होला, राइट क्लिक गरेपछि सोर्स भन्ने हुन्छ है त। त्यहाँनिर प्रोपर्टिजमा गएपछि सोर्स भन्ने हुन्छ, सोर्समा त्यहाँनिर सेल साइज भनेर दिएको हुन्छ भने त सायद यसको 800 बाई 800 छ जस्तो लाग्छ मलाई। त्यसपछि स्पेटियल रेफरेन्स भनेर माग्यो है त। स्पेटियल रेफरेन्स मैले कुन दिएँ त, WGS 1984 दिएँ। नम्बर अफ ब्यान्ड भनेको छ, यसले 1 दिएँ है त। यो भयो भने एउटा के हुन्छ, यसले रास्टर सर्फेस चाहिँ क्रिएट गरिदिन्छ। यति ठुलो ड्रप रास्टर यसले के गर्यो, क्रिएट गर्यो है त। जुम टु लेयर गरेँ होइन। अब मैले अब ड्रप रास्टर यो बनाउन जान्नुहुन्छ नि होइन, डेटा म्यानेजमेन्ट टुलमा गएर रास्टरभित्र जाने है त, रास्टर प्रोसेसिङ रास्टर डाटा सेटमा जाने अनि क्रिएट रास्टर डाटा सेट गर्ने के। अथवा हामीले अर्को पनि अप्सन युज गर्न सक्छौँ, मोजाइक टु रास्टर गरेर पनि गराउन सकिन्छ है त। डिफ्रेन्ट रास्टरहरूबाट चाहिँ एउटा रास्टर पनि बनाउन सकिन्छ। त्यस्तै अब ऱ्यान्डम रास्टर र डाटा सेट भन्ने छ। अब ऱ्यान्डम रास्टर भनेको चाहिँ नाम मात्रै दियो भने यसले के गरिदिन्छ त, ऱ्यान्डम रास्टर बनाइदिन्छ है त। जस्तो अर्को रास्टर हेरेर ट्राई गरौँ है त, ड्रप 1.tif भनेर हालेँ भने है त। अब त्यसपछि टाइप युनिफर्मै हालौँ। त्यसपछि आउटपुट एक्सटेन्ट चाहिँ सेम एज डिएमसँग सेम हुने गरी गराउँ है त। त्यो भयो भने हामीलाई सजिलो हुन्छ। सेल साइज है त। अब यो सेल साइज भन्ने कुरा चाहिँ हामीले के गर्दा हुन्छ, जति चाहियो त्यो अनुसार राख्दा भयो। यसरी ओके गरिदियो भने ऱ्यान्डम रास्टर बनेन। यसको एकचोटि सेल साइज हेरौँ है त। यसको सोर्समा गएर यहाँनिर सेल साइज ए त्यो थोरै रहेछ नि, 0.083 रहेछ, हामीले धेरै ठुलो बनाइएछ है, 0.0083। क्रिएट रास्टर, ऱ्यान्डम रास्टर किन क्रिएट भएन? डेटा डट टिफ होइन, टाइप भनेको ठिक छ, सेम एज dm.tif होइन। सेल साइज चाहिँ ठुलो भयो, सेल साइज चाहिँ यति हुनु पऱ्यो होइन। ल बनेन भनेपछि यहीबाट ट्राई गरौँ, डाटा सेटै बनाउन। आउटपुट लोकेसन यो होइन, नेम भनेको के थियो त, ड्रप डट टिप भन्ने चाहिँ यसको नाम भयो होइन। ड्रप 1 गर्नु पर्ला, 1 2 गरे भयो। सेल साइज मैले कपी गरेर ल्याएको छु होइन। पिक्सेल टाइप त्यही भइहाल्यो। स्पेटियल रेफरेन्स WGS 1984 होइन। नम्बर अफ ब्यान्ड 1 गर्ने, ओके गर्ने है त। एउटा राष्ट्र डाटा सेट बन्यो। अब जाउँ हाइड्रोलोजीमै जाउँ फेरि है त। हाइड्रोलोजीभित्र फ्लो डिरेक्सन निकाल्दै थियौँ होइन हामीले। इनपुट सर्फेस रास्टर भनेको dm.tif भयो। आउटपुट ड्रप रास्टरमा चाहिँ हामीले के राख्न सकिन्छ त भन्दाखेरि अब यो चाहिँ जुन ड्रप 1 2 वाला छ नि यसलाई चाहिँ आउटपुटमा राखिदिने है त। अब आउटपुटमा राख्दाखेरि चाहिँ यहाँनिर यसले के भन्यो त भन्दाखेरि can not be over right गर्न मिल्दैन भन्यो। डाटा सेट अलरेडी छ भन्यो। Overwrite existing data set option is disable भन्यो। कहाँबाट थियो यो अप्सन फेरि? नयाँ त यसले बनाउँदै बनाउँदैन होइन। नयाँ बनाएर ट्राई गरौँ है त एउटा। डेटा 1 2 लियो त, लिन त लियो होइन। ल ओके गरौँ है त। ड्रप रास्टर निकाल्छु कि निकाल्दैन? Geo processing results current session flow डिरेक्सनमा चाहिँ आउटपुट ड्रप रास्टर भनेको डेटा 1 2 रहेछ होइन। भनेपछि ड्रप रास्टरमा पनि यसले डाटा ल्याएन। ए ल्याएछ ल्याएछ ल। एउटा फ्लो डिरेक्सन ल्यायो होइन, एउटा ड्रप रास्टर ल्यायो कि यसले। अब यो ड्रप रास्टर,
कहाँबाट एड गर्ने?
अब यो ड्रप रास्टर
यो अहिले कहाँबाट एड गर्ने?
के चाहिँ सर?
यो अहिले हजुरले देखाउनु भयो नि डेटा 1 2।
यो चाहिँ फ्लो डिरेक्सनबाट बनाएको हो।
फ्लो डिरेक्सन। हजुर सर, एउटा बक्स आएछ, input surface output flow direction भन्ने।
अब यहाँनिर चाहिँ अब इनपुट सर्फेस रास्टरमा इनपुट हाल्नु पर्यो। डिएम भन्ने जुन छ टिप फाइल, त्यसलाई चाहिँ इनपुट हाल्नु पर्यो हो।
ए हजुर, हस्। डिएम डट टिआइएफ होइन सर?
हजुर।
अनि आउटपुटमा चाहिँ त्यो देखायो। ओके गरिदिउँ सर अब?
हजुर ओके गरिदिनुहोस्।
ओके भयो। अनि यो सके फ्लो डिरेक्सन।
फ्लो डिरेक्सन आयो।
भयो हजुर।
फ्लो डिरेक्सन आइसकेपछि चाहिँ अब हामीले यो फ्लो डिरेक्सनलाई चाहिँ बेसिनमा हाल्छौँ कि इनपुट फ्लो डिरेक्सन रास्टर भनिरहेको छ नि यसले होइन।
हजुर।
अब फ्लो डिरेक्सनलाई चाहिँ यसमा हालिदिनु, इनपुट हालिदिनु है त। त्यसपछि आउटपुट यसले निकालिदिन्छ है त। अब यसले के निकालिदिन्छ त भन्दा अब जुन यो हामीले जुन एरिया हालेका छौँ यो एरियाभित्र पर्ने सबै बेसिनहरू यसले क्यालकुलेट गर्छ है त। सरी, यहाँनिर भएका ठुला बेसिनदेखि साना बेसिनसम्म यसले के गर्छ, सबै बेसिनहरू क्यालकुलेट गर्छ। यसलाई बन्द गरिदिने होइन, यसलाई पनि बन्द गरिदिने भने चाहिँ अब बेसिनहरू देखिन्छन् यहाँनिर होइन। अब यो बेसिनहरू चाहिँ अलिकति के आयो त भन्दाखेरि सबभन्दा ठुलो बेसिन हेरौँ त, सर्ट एसेन्डिङ सर्ट डिसेन्डिङ, अलिकति एकुरेट डेटा आएन जस्तो है।
यसलाई चाहिँ सबभन्दा ठुलो बेसिन माने है यसले। भनेपछि फेरि एकचोटि गरौँ त, फ्लो डिरेक्सनै मिलेन जस्तो लाग्यो। फ्लो डिरेक्सनमा dm.tif input हाल्नु पर्यो। त्यसपछि अरू केही नगरिकन ओके मात्रै गरौँ है त यसलाई। अब ठिक छ, अब ठिक छ होला सायद। अब त्यसपछि बेसिनमा चाहिँ फ्लो डिरेक्सन हालौँ, सेम नै आयो त रिजल्ट। यसले बेसिनहरू झन् टुक्राइदियो है त। तपाईँहरूको पनि यही आयो रिजल्ट? यहाँनिर थोरै मिस्टेक भयो जस्तो लाग्यो।
बेसिनमा के राख्ने सर? .tif flow डिरेक्सनको।
ए ओके, यहाँनिर के मिस्टेक भयो मैले बुझेँ। के मिस्टेक भयो भन्दाखेरि हामीले फिल गर्न बिर्स्यौँ क्या त्यहाँनिर। अब जस्तो अब यसमा के भयो त भन्दाखेरि यसले प्रत्येक अब यहाँनिर कुनै रिभरहरू थियो भने त्यो रिभर बेसिनहरूलाई चाहिँ एउटै रिभर बेसिन हो भनेर चाहिँ छुट्याउन सकेन कि। त्यसको लागि हामीले पहिला फिल गर्नुपर्छ है त। त्यो फिल भन्ने जुन छ यो फिल केलाई गर्ने त भन्दाखेरि सुरुको जुन डिएम डाटा छ यसलाई फिल गर्नु त, सुरुको डिएम डेटालाई फिल गर्नु है त। सुरुको डिएम डेटालाई फिल गरिसकेपछि एउटा आउटपुट आउँछ। त्यो फिल गरेकोमा बल्ल के गर्नु, फ्लो डिरेक्सन गर्नु है त। जुन फिल गरेको डेटा छ यसमा फ्लो डिरेक्सन गर्नु पर्यो। ड्रप ओके भनेर राखेँ होइन। ल ड्रप ओके पनि डाटा वान टू चाहिएन होइन। फ्लो डिरेक्सन आयो। अब फ्लो डिरेक्सन आइसकेपछि चाहिँ यो फ्लो डिरेक्सनमा बेसिन हालौँ है त। बेसिनमा लगेर चाहिँ यो फ्लो डिरेक्सनलाई हालिदिउँ। आउटपुट के आउँछ त? त्यहाँनिर भएका डिफ्रेन्ट ड्रेनेज बेसिनहरू चाहिँ यसले छुट्याइदिन्छ हेर्नु त यसरी। भयो, यतिसम्म गर्नुभयो।
बेसिनमा फ्लो राख्ने होइन सर? बेसिन फिल,
बेसिनमा फिल गरेको फ्लो डिरेक्सन राख्नु पर्यो पहिला। फ्लो डिरेक्सन सुरुमा फिल गर्नु पर्यो हो।
फिल राख्ने होइन, फिल फ्लो डिरेक्सन आएको छ एउटा, अनि त्यसपछि बेसिन फिल F1 भनेर आएको छ। तर यो प्रोभिन्स देखाएन, अहिले सरको आए जस्तै आयो।
यसरी आउनुभयो। प्रोभिन्स भन्दा नि यो एउटा बेसिन हो कि, यो चाहिँ कर्णाली बेसिन भयो, यो चाहिँ हाम्रो नारायणी बेसिन, त्यसपछि यो चाहिँ अब हाम्रो कोशी बेसिन हो यताको।
हजुर।
त्यो फिल नगरेको भएर त्यस्तो आएको। सुरुमा फिल गर्नु है त, फिल गर्नु पर्यो त्यो डिएम रास्टरलाई। सुरुको जुन डाटा छ नि हाम्रो एड गरेको डेटालाई चाहिँ फिल गर्नु पर्यो। फिल गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब जस्तो त्यहाँनिर केही डेटाहरू चाहिँ इम्पर्फेक्ट हुनसक्छ क्या, जोइन नभएको हुनसक्छ होइन। हो त्यस्तो जोइन नभएको डेटाहरूलाई चाहिँ जोइन गर्ने काम गर्छ है त त्यसले।
त्यसपछि अर्को आउँछ हाम्रो फिल गरिसक्यो, फिल गरिसकेपछि फ्लो डिरेक्सन निकाल्नु पर्यो। फ्लो डिरेक्सनमा के गर्ने हो त, त्यही सर्फेस रास्टर भनेको ठाउँमा चाहिँ फिल हाल्नु पर्यो होइन। फिल गरेको डेटा चाहिँ सर्फेस रास्टरमा हाल्नु पर्यो। त्यसपछि आउटपुट ड्रप रास्टर पनि निकालिराखौँ है त। यो ड्रप रास्टर कहाँनिर काम लाग्छ त भन्दाखेरि अब यो फ्लो एकुमुलेसनमा चाहिँ यहाँनिर ड्रप रास्टर र वेट रास्टर हाल भन्छ क्या यसले। के भएर चाहिन्छ अब यो फ्लो एकुमुलेसन भनेको फ्लो के भयो,
खाने कति बजी? 8:30 बजी।
बेसिन निकाल्नुभयो। बेसिन निकालिसकेपछि अब फ्लो एकुमुलेसन। अब यो फ्लो एकुमुलेसन भनेको चाहिँ के त भन्दाखेरि जस्तो कुनै ठाउँमा पानी पऱ्यो होइन, जस्तो फ्लो डिरेक्सनले चाहिँ के जनाउँथ्यो त भन्दाखेरि अब कुनै ठाउँमा चाहिँ पानी पऱ्यो भने त्यो पानी चाहिँ कता बग्छ भन्ने चाहिँ फ्लो डिरेक्सन। जस्तो यो एउटा रिभर भयो होइन, यो रिभर भयो भने फ्लो डिरेक्सनले के जनाउँथ्यो त भन्दा पानी चाहिँ यता बग्छ भन्ने कुरा चाहिँ फ्लो डिरेक्सनले जनाउँथ्यो होइन। अब यो फ्लो एकुमुलेसनले चाहिँ के जनाउँछ भन्दाखेरि कुनै एउटा पोइन्टमा है त, जस्तो यो पोइन्टमा मैले फ्लो एकुमुलेसन निकाल्न खोजेँ भने है त, यो पोइन्टमा चाहिँ कति पानी जम्मा हुन्छ भन्ने कुरा चाहिँ के निकाल्छ त फ्लो एकुमुलेसनले है त। के निकाल्दो रहेछ त भन्दा यो कुनै एउटा पोइन्ट छ भने यो पोइन्टमा चाहिँ कति पानी जम्मा हुँदो रहेछ। जस्तो यो पोइन्टमा पानी कहाँ कहाँबाट आउँछ, यहाँबाट पनि आउँछ, यहाँबाट आउँछ, यहाँबाट आउँछ, भनेपछि जति तलको पोइन्ट भयो त्यति फ्लो एकुमुलेसनको भ्यालु बढी हुँदै जाने भयो नि होइन। भनेपछि टपमा कति होला त, टपमा 1 होला, किनभने यो पोइन्टमा त 1 क्युमेक पानी 1 mm मात्र पानी पर्छ एकचोटि आकाशबाट सर झारिदिने हो भने होइन। अब त्यो पानी के हुन्छ, यहाँनिर एब्जर्ब भएको भइहाल्यो, एब्जर्ब नभएको पानी चाहिँ तल्लो सेलमा बगेर जाने भयो हो। भनेपछि तल्लो सेलमा फ्लो एकुमुलेसन कति होला र पुरै पानी बगेर आयो भने 2 होला होइन। त्यस्तै यसमा कति होला त 3 होला, अर्कोमा 4 होला होइन। बुझिन्छ नि यो। यसरी के हुँदो रहेछ, फ्लो एकुमुलेसनको भ्यालु बढ्दै बढ्दै जाँदो रहेछ है त। भनेपछि अब फ्लो एकुमुलेसनमा निकाल्दाखेरि इनपुट फ्लो डिरेक्सन रास्टर माग्यो यसले। ल फ्लो डिरेक्सन हालौँ त, फ्लो डिरेक्सन भनेको यो भयो, आउटपुट एकुमुलेसन रास्टर यसले आफै निकाल्छ। अब यो वेट रास्टर भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो कुनै पनि पोइन्टमा कति वेट एप्लाई गर्ने भनेको अब यो चाहिँ केसँग रिलेटेड हो त भन्दाखेरि हामीले अब त्यो ग्राउन्डको चाहिँ एउटा सर्वे गर्नु पर्यो र त्यो ग्राउन्डले चाहिँ कति पानी एब्जर्ब गर्छ भन्ने कुराहरूको आधारमा चाहिँ हामीले के गर्नु पर्यो त एउटा रास्टर सर्फेस बनाउनु पर्यो। त्यो रास्टर सर्फेसलाई चाहिँ हामी वेट रास्टर भन्छौँ है त। भनेको अब त्यसमा त्यो चाहिँ केसँग रिलेटेड हुने भयो त भन्दाखेरि हाम्रो कोफिसिएन्ट अफ त्यो फ्लोवाला कोफिसिएन्ट हुन्छ नि, के भन्छ त्यसलाई, रन अफ, कोफिसिएन्ट अफ रन अफसँग रिलेटेड कुरा हो कि यो इनपुट वेट रास्टर भनेको है त। भनेको प्रत्येक ठाउँको हामीले कोफिसिएन्ट अफ रन अफ निकाल्नु पर्यो, रन अफ कोफिसिएन्ट निकाल्नु पर्यो, त्यसको आधारमा एउटा इन्टरपोलेट गरेर डेटा बनाउनु पर्यो अनि त्यो डेटालाई चाहिँ हामी यसमा युज गर्न सक्छौँ। जेनरली चाहिँ हामीले के गर्छौँ त भन्दा सबैमा एप्लाइड वेट चाहिँ 1 गर्छौँ। 1 भनेको सबैले चाहिँ के गर्छ त भन्दा जति पानी पर्यो त्यति पानी नै चाहिँ के गर्छ त्यसले चाहिँ एब्जर्ब गर्दैन भनेर मान्यौँ भने है त। त्यो के का लागि मानेको त भन्दाखेरि हामीले जहिले पनि क्यालकुलेसन गर्ने बेलामा चाहिँ एकदम रिस्कको लागि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ कुनै ठाउँमा चाहिँ के गर्न खोजिरहेको छु त भन्दा कुनै ठाउँमा चाहिँ एउटा ड्याम बनाउन खोजिरहेको छु भने म्याक्सिमम् पानी कति आउँदो रहेछ भनेर निकाल्नु पर्यो। त्यतिखेर त म्याक्सिमम् आउने भनेको कतिखेर हो त, जतिखेर चाहिँ रन अफ कोफिसिएन्ट चाहिँ 1 हुन्छ भनेको जति पानी पर्छ त्यति पानी नै बग्यो भने अब त्यो भनेको कतिखेर आउन सक्छ, एउटा भनेको चाहिँ सर्फेसले गर्दा हुनसक्छ, अर्को भनेको चाहिँ धेरै दिनसम्म पानी परिराख्यो भने त स्याचुरेटेड हुन्छ नि होइन। स्याचुरेटेड भइसकेपछि त त्यसले एब्जर्ब गर्न सक्दैन नि पानी होइन, हो त्यतिखेर पनि आउन सक्छ है त। ठिक छ, अब त्यसपछि ओके गरिदिनु त ल। फ्लो एकुमुलेसन गर्नुभयो भने यसरी के देखिन्छ त, रिभरहरू देखिन्छ है त। ल यति गर्नु त पहिला।
एकुमुलेसन भयो सर, तर रिभर चाहिँ देखिएन, पुरै कालो आयो।
अलिकति जुम गर्नु हो भने यसरी देखिन्छ है। छोपियो कि कसैले हेर्नु त। अब एकदम यो फ्लो एकुमुलेसन हाई भएकोलाई चाहिँ सेतो देखाएको हो कि यसले है त। फ्लो एकुमुलेसन हाई हुनु पोइन्ट भनेको कुन हो त? रिभर हो नि होइन। ल अब यो फ्लो एकुमुलेसन निकालिसकेपछि चाहिँ हामी के गर्छौँ त? फ्लो डिरेक्सन भइहाल्यो, फ्लो डिस्टेन्स भन्ने छ है त। अब यो फ्लो डिस्टेन्सले चाहिँ के क्यालकुलेट गर्छ भने जस्तो यहाँनिर हेरौँ है त। जस्तो यो पोइन्टमा एउटा पानीको थोपा पर्यो है त, यो पोइन्टमा एउटा पानीको थोपा पर्यो भने यो पानीको थोपाले यसको नजिकैको स्ट्रिममा जाँदाखेरि चाहिँ कति डिस्टेन्स ट्राभल गर्नुपर्छ भन्ने कुरा चाहिँ केले दिन्छ त? फ्लो डिस्टेन्सले दिन्छ है त। भनेको अब जस्तो यो त स्ट्रिममै पर्यो होइन, क्लियर गरेँ होइन। जस्तो यो एउटा लोकेसन भयो होइन, यो लोकेसनमा चाहिँ अब यहाँनिर यतापट्टि अर्को के हुन्छ, ट्युबरिटी हुनसक्छ, यता अर्को ट्युबरी हुनसक्छ, यता अलि सानो हुनसक्छ। जस्तो यो पोइन्टमा चाहिँ कुनै एउटा ऱ्यान्डम पोइन्टमा चाहिँ पानी पर्यो होइन, यो पानी चाहिँ फ्लो भएर नजिकै।
सर
हजुर
आयो सर, हजुरले केही पहिलाकै आइरहेको छ, केही पनि आएन। नयाँ ड्रइङ बनाउनु भएको छ?
आवाज आएन? नयाँ ड्रइङ छ सर,
आवाज ड्रइङ आएको छैन सर, त्यो पुरानै फ्लो एकोमोडेसनकै ड्रइङ आएको छ।
यो माइक्रोसफ्ट व्हाइट बोर्ड खुलेको छैन।
1 2 3 आयो सर, अहिले अहिले आयो सर।
अब यहाँनिर चाहिँ जस्तो कुनै एउटा ऱ्यान्डम पोइन्टमा चाहिँ तपाईँले यो पोइन्टमा चाहिँ पानी पर्यो भने होइन, यो पोइन्टमा पानी पर्यो भने त यो पोइन्टले परेको पानी चाहिँ यो स्ट्रिममा पुग्नलाई त सर्टेन डिस्टेन्स ट्राभल गर्नुपर्छ नि त्यसले होइन। हो त्यो भर्टिकल डिस्टेन्स र होरिजेन्टल डिस्टेन्स चाहिँ केबाट क्यालकुलेट गर्नु मिल्छ त? यो फ्लो डिस्टेन्स भन्नेबाट। यहाँनिर पनि लेखेको छ, for each cell the horizontal or vertical component of the down slope distance following the flow path, flow path हुनु पर्यो अन the stream भनेको छ कि स्ट्रिममा जाने है त। जुन स्ट्रिममा जानको लागि चाहिँ जुन फ्लो पाथ भएर जान्छन् त्यो फ्लो पाथमा चाहिँ कति डिस्टेन्स ट्राभल गर्छन् भन्ने कुरा चाहिँ यो फ्लो डिस्टेन्सले निकाल्दो रहेछ। यहाँनिर इनपुट स्ट्रिम रास्टर भनेको छ है त। तपाईँले जहाँनिर स्ट्रिम रास्टर भन्ने टर्म देख्नुहुन्छ त्यहाँनिर फ्लो एकुमुलेसन राख्नु पर्यो है त। त्यस्तै इनपुट सर्फेस रास्टर भनेको ठाउँमा के राख्नु पर्यो? फिल गरेको डेटा राख्नु पर्यो है त। त्यसपछि फ्लो डिरेक्सनमा चाहिँ फ्लो डिरेक्सन राख्न सकिहाल्नुहुन्छ है त। ल यति तिनवटा इनपुट गर्नु त। स्ट्रिम रास्टर भनेको जहिले पनि के हो त? फ्लो एकुमुलेसन गरेको डेटा हो होइन। त्यस्तै इनपुट सर्फेस रास्टर भनेको फिल गरेको डेटा हो होइन। त्यस्तै फ्लो डिरेक्सन रास्टर भनेको त इनपुट गर्न सकिहालिन्छ। यति भयो, यति भएपछि ओके गर्नु है त। ल ओके गरिसकेपछि फ्लो डिस्टेन्स आयो होइन। अब यो फ्लो डिस्टेन्सले चाहिँ के जनाइरहेछ त भन्दाखेरि त्यसको नजिकैको स्ट्रिममा जानलाई चाहिँ कति डिस्टेन्स ट्राभल गर्नु पर्दो रहेछ त्यहाँनिर परेको पानीले भन्ने कुरा चाहिँ यसले जनाइरहेछ है त। अब जस्तो तपाईँहरूले हेर्नुभयो भने अब जहाँनिर यहाँनिर लाइन छ नि होइन, अब भनेको स्ट्रिमको लाइन भएको ठाउँमा चाहिँ एकदम ब्ल्याक छ। ब्ल्याक हुनु भनेको के रहेछ त? डिस्टेन्स ट्राभलै गर्न नपर्नु भन्ने रहेछ होइन, लो रहेछ होइन। जहाँनिर व्हाइट छ त्यहाँनिर भएको पानी, त्यहाँनिर परेको पानीले चाहिँ यो स्ट्रिमसम्म आउनलाई चाहिँ सर्टेन डिस्टेन्स ट्राभल गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट रिप्रेजेन्ट भयो है त। खासै हामीलाई यो टेक्निकल्ली यो फ्लो डिस्टेन्स र फ्लो लेन्थ भन्ने चाहिँ चाहिँदैन है त। अब फ्लो लेन्थले चाहिँ के गर्ने हो त भन्दाखेरि यसले चाहिँ जहिले पनि इन्ड पोइन्टको रेस्पेक्टमा निकाल्छ है त। इन्ड पोइन्ट भनेको चाहिँ अब जस्तो मेरो पुरै क्यालकुलेसनको इन पोइन्ट भनेको कहाँ हो त? मेरो नेपालको सिमानासम्म मात्रै हो नि होइन, यो पोइन्टसम्म। भनेपछि यसले के गर्छ त? यो पोइन्टको रेस्पेक्टमा निकाल्छ। जस्तो मैले इनपुट फ्लो डिरेक्सन राष्ट्र भनेर हालेँ भने अब फ्लो डिरेक्सन त यही नै हो होइन। अब इनपुट वेट राष्ट्र भनेको छ, वेट राष्ट्र नै हाल्नु परेन, ओके गरिदिनु है त। अब यो फ्लो लेन्थले चाहिँ के निकाल्दो रहेछ त भन्दा जुन यो इन पोइन्ट छ नि मेरो, यो इन पोइन्टसम्म आउनलाई चाहिँ कुन ठाउँमा भएको पानीले चाहिँ कति डिस्टेन्स ट्राभल गर्नुपर्छ भन्ने कुरा चाहिँ यो फ्लो लेन्थ भन्नेले दिन्छ। र यो फ्लो लेन्थ भन्ने जुन टर्म छ यो चाहिँ हामीलाई कहाँनिर काम लाग्छ भने हाइड्रोलोजीमा हामीले जतिखेर चाहिँ त्यहाँनिरको रनअफ निकालिरहेको हुन्छौँ अथवा युनिट हाइड्रोग्राफमा त्यहाँनिर भोल्युम क्यालकुलेसन गरिरहेको हुन्छौँ, त्यो पोइन्टसम्म आइपुग्ने त्यो भोल्युमको लागि चाहिँ एउटा एल भन्ने टर्म आउँछ कि हो, त्यो टर्ममा चाहिँ हामीले के युज गर्नुपर्छ त? फ्लो लेन्थ भन्ने कुरा चाहिँ युज गर्नुपर्छ है त। ठिक छ, फ्लो लेन्थ भन्ने त्यतिखेर काम लाग्छ। अब यो सिङ्क भनेको चाहिँ त्यहाँनिर खाल्डाखुल्डीहरू छन् भने सिङ्क भन्ने काम लाग्ने हो होइन। त्यस्तै अब स्ट्रिम अर्डर र स्ट्रिम लिङ्क भन्ने छ है त। अब यो स्न्याप 4 पोइन्ट भन्ने हामी भोलि गरौँला। स्ट्रिम लिङ्क भन्ने जुन छ, यो स्ट्रिम लिङ्क भन्नेले चाहिँ के गर्छ त भन्दा त्यहाँनिर भएका जुन रिभरको नेटवर्क छ त्यसलाई देखाइदिन्छ। भनेपछि हेरौँ त, इनपुट स्ट्रिम राष्ट्र भनेको छ, स्ट्रिम राष्ट्र भनेको ठाउँमा फ्लो एकुमुलेसन हाल्नु पर्यो है त। त्यस्तै फ्लो डिरेक्सन हाल भनेको छ, फ्लो डिरेक्सन हाल्नु पर्यो र ओके गरिदिनु त ल। त्यो गर्नुभयो भने त्यहाँनिर भएका रिभर नेटवर्कहरू चाहिँ यसले देखाइदिन्छ है त।
स्ट्रिम लिङ्कमा सर?
हजुर, स्ट्रिम लिङ्कले। स्ट्रिम अर्डर भनेको पनि सेम नै हो होइन। स्ट्रिम अर्डरले चाहिँ के गर्छ त भन्दा स्ट्रिम अर्डरले चाहिँ अलिकति सानो अर्डरको डेटाहरू जस्तो सानो सानो स्ट्रिमहरू पनि देखाइदिन्छ है त त्यसले। स्ट्रिम लिङ्कले चाहिँ मेजर स्ट्रिमहरू मात्र देखाउँछ, first order, second order, third order मात्रै। स्ट्रिम अर्डरले चाहिँ के गर्छ त भन्दा सबै देखाइदिन्छ है त। अब स्ट्रिम अर्डरमा पनि इनपुट के हो त? इनपुट स्ट्रिम राष्ट्र भनेको छ, स्ट्रिम राष्ट्र भनेको ठाउँमा फ्लो एकुमुलेसन हाल्नु पर्यो होइन। फ्लो डिरेक्सन भनेको छ, फ्लो डिरेक्सन हाल्नु पर्यो।
स्ट्रिम लिङ्कमा sir flow direction, input flow direction. हजुर।
स्ट्रिम लिङ्कमा नि सेम नै हो है त, इनपुट चाहिँ सेम नै हो दुइटैमा। यसरी ओके गरिदिनु भयो भने के गर्छ यसले चाहिँ स्ट्रिम अर्डरहरू निकाल्छ है त। आउने एउटै एउटै डाटा हो होइन। स्ट्रिम अर्डरले चाहिँ अलिकति डेप्थमा क्यालकुलेट गर्छ कि सानो सानो अर्डरहरू पनि निकालिदिन्छ यसले है त। अब यति गरिसकेपछि अहिलेसम्म यो डेटाहरू जुन यो लाइन आएको छ, रिभर आएको छ, यो सबै केमा आइरहेछ? राष्ट्रमा आइरहेछ नि होइन। अब यसलाई चाहिँ भेक्टरमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ कन्भर्जन टुल भन्ने छ हो। कन्भर्जन टुलमा त्यहाँनिर हेर्नु त फ्रम राष्ट्र भन्ने अप्सन छ एउटा हो। फ्रम राष्ट्रमा राष्ट्र टु पोलिलाइन गर्नु र त्यसमा चाहिँ यो स्ट्रिम फल अर्डर हालिदिनु त ल।
कहाँनिर सर कन्भर्जन? सरको देखिएको छैन स्लाइड नै, सरले चलाएको देखिएकै छैन म्यापमा।
कन्भर्जन टुल माथि नै छ हेर्नु त, यता आर टुल बक्सभित्र चाहिँ कन्भर्जन टुल भन्ने छ। कन्भर्जन टुलमा त्यहाँनिर फ्रम राष्ट्र भन्ने छ कि
टुल बक्सभित्र
कन्भर्जन टुल, कन्भर्जन टुलभित्र चाहिँ फ्रम राष्ट्र भन्ने छ। त्यस्तै हामीले बेसिनवाला जुन थियो त्यसलाई चाहिँ राष्ट्र टु पोलिगन गरेर है त, जुनवाला जुन फ्लो बेसिनवाला डाटा छ। हजुर
फ्रम राष्ट्र होइन नि कन्भर्जन टुलको।
हजुर हजुर, फ्रम राष्ट्रमा चाहिँ अब राष्ट्रबाट के बनाउने हो त? राष्ट्रबाट पोलिगन बनाउने हो कि पोलिलाइन बनाउने हो कि भिडियो बनाउने हो कि फ्लड बनाउने हो कि, यहाँनिर डिफ्रेन्ट अप्सनहरू छन्।
हजुर,
जस्तो खालको डेटा हो त्यही अनुसारको बनाउनु पर्यो क्या।
यसैबाट हामीले टोटल कमान्ड एरिया पनि निकाल्न सक्यो होइन? जस्तै एउटा रिभरमा त्यो बेसिन कता कताबाट आएर त्यहाँ जम्मा हुन्छ भनेर एउटा त्यो बनाउन सकियो हुन्छ, यहीँबाट गर्नु पऱ्यो त्यसको लागि।
सक्यो सर। हजुर हजुर,
हजुर,
यति गर्नुभयो। अब
क्याचमेन्ट एरिया निकाल्नु पऱ्यो। हजुर सर, त्यो क्याचमेन्ट एरिया निकाल्नु पनि यसबाट मिल्छ?
क्याचमेन्ट एरिया पनि निकाल्छौँ यसबाट। क्याचमेन्ट एरिया निकाल्नको लागि चाहिँ हामीले कुन पोइन्टमा चाहिँ एरिया निकाल्ने हो त्यो स्पेसिफाई गर्नुपर्छ है त। भनेको क्याचमेन्ट एरिया चाहिँ कुन पोइन्टमा निकाल्नु पर्ने हो त्यो पोइन्ट चाहिँ स्पेसिफाई गर्नु पर्यो। त्यो पोइन्ट स्पेसिफाई गरिसकेपछि चाहिँ यसले के गरिदिन्छ, निकालिदिन्छ है त। अब त्यसको लागि चाहिँ हेरौँ त, फेरि तलै जाउँ त, स्पेटियल एनालाइसिस टुलभित्रै हाइड्रोलोजीभित्र होइन, यहाँनिर स्न्याप पोर पोइन्ट भन्ने एउटा अप्सन छ हेर्नु त। त्यसको लागि एउटा पोइन्ट डेटा बनाउनु पर्छ है त। क्याटालगमा जाउँ, क्याटालगमा चाहिँ एउटा पोइन्ट डेटा बनाउँ है त। न्यू सेभ फाइल, यो पोर पोइन्ट बनाउनु पर्यो है त। पोर पोइन्ट बनाउने कुन कोर्डिनेट सिस्टममा जुनमा बनाउँदा नि हुन्छ है त। यो चाहिँ पोर पोइन्ट बनाउनु पर्यो है त। त्यसपछि पोर पोइन्ट बनिसकेपछि यो पोर पोइन्टलाई चाहिँ एडिट फिचर, स्टार्ट एडिटिङ, र पोर पोइन्ट चाहिँ कहाँनिर हाल्नु पर्यो, रिभरमा हाल्नु पर्यो नि होइन,
एकछिन सर, क्याटलग हजुरको देखिएको छैन सर, स्क्रिन चलाएकै देखिएको छैन।
हो र?
किन रहेछ त्यो म्याप मात्र आइरहेछ। हजुर, क्याटलग
क्याटलगमा गएर एउटा फिचर बनाउनु point feature,
हजुरको त्यो map Catalog sir.
Point feature बनाउनु पर्यो। पोइन्ट फिचर बनाइसकेपछि त्यो पोइन्टलाई चाहिँ लगेर कहाँ राख्नु पर्यो त, एउटा रिभरमा लगेर राखिदिनु पर्यो कि यसरी।
हजुर,
त्यो रिभरमा लगेर राखिसकेपछि स्टप एडिटिङ गरिदिनु होइन। एउटा पोइन्ट फिचर चाहिँ रिभरमा बनाउनु पर्यो कि।
हजुर,
अब त्यो पोइन्ट फिचर बनाइसकेपछि चाहिँ हामी के गर्छौँ, फेरि आर्क क्याटलगमै जान्छौँ, ए आर्क टुल बक्समै जान्छौँ र स्न्याप पोर पोइन्ट भन्ने अप्सन छ हेर्नु त त्यहाँनिर एउटा। त्यो स्न्याप पोर पोइन्टमा चाहिँ input raster or feature pour point data भनेको छ। त्यसमा चाहिँ त्यो पोर पोइन्ट जुन बनाइएको छ हामीले त्यसलाई हाल्नु पर्यो है त। त्यस्तै इनपुट एकुमुलेसन रास्टर भनेको छ, एकुमुलेसन त हामीले के बनाएको छौँ, फ्लो एकुमुलेसन बनाएको छौँ नि होइन। त्यस्तै अब हामीले रिभरमै पोइन्ट दिएको छौँ भने चाहिँ स्न्याप डिस्टेन्स चाहिँ हालिराख्नु परेन है त। त्यति गर्नुभयो भने यसरी एउटा एउटा पोइन्टमा चाहिँ त्यो जुन जहाँनिर पोइन्ट बनाउनु भएको छ त्यो सेलमा चाहिँ यसले स्न्याप गरेर यस्तो रातो अथवा कुनै एउटा फरक कलरको बनाइदिन्छ है त। त्यो फरक कलर बनाइसकेपछि त्यहाँनिर वाटर सेड भन्ने छ जो भनेको क्याचमेन्ट एरिया हो। त्यसमा चाहिँ इनपुट फ्लो डिरेक्सन रास्टर भनेको छ हेर्नु त। अब फ्लो डिरेक्सन रास्टर त हामीले बनाइसकेका छ होइन, फ्लो डिरेक्सन इनपुट गर्नु पर्यो। त्यसपछि input raster or feature pour point data भनेको छ, त्यसको लागि चाहिँ के गर्नु पर्यो त हामीले त्यो जुन यो स्न्याप पोर पोइन्टवाला डेटा थियो त्यसलाई चाहिँ हाल्नु पर्यो होइन। त्यसपछि ओके गरिदिनु भयो भने अब यसले क्याचमेन्ट एरिया पनि निकालिदिन्छ है त। ल अब यो क्याचमेन्ट एरिया मात्रै हेर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो, अब यसलाई क्याचमेन्ट एरियालाई कन्भर्ट गर्नु पर्यो। कन्भर्जन टुलमा जाने, फ्रम रास्टरमा जाने होइन, रास्टर टु पोलिगन हो नि होइन। यसरी कन्भर्ट गरेर हेर्नुभयो भने ट्याक्कै तपाईँले क्याचमेन्ट एरिया देख्न सक्नुहुन्छ है त। यसरी
सरले यहाँ गरिरहनु भएको छ,
गरिरहेको छु सर मैले।
स्क्रिनमा केही नै देखेको छैन सर, त्यहाँ हेर्न पाए सजिलो हुन्थ्यो, किन देखिएन?
सर आएको कि मेरोमा त यहाँ सेयर भइरहेछ हेर्नु। अशोक सर आइरहेछ तपाईँकोमा?
है सरकोमा त त्यही अघि नैको त्यो प्रोभिन्सवाला म्याप आएको छ, त्यसपछि केही नै देखेको छैन, चलेकै छैन।
अशोक सर,
सरले त धेरै अशोकजी खै कता जानु, किन देखिएन?
सत्येन्द्र सर पनि जानुभयो बाहिर?
होइन, आइरहेछ सर मेरोमा।
त्यो विष्णु सरको नेट स्लो भएर होला सर अलिकति।
आइरहेछ, लो भएर होला। ए खै होला सर, नेट त गरिरहेको छु यहाँ, त्यो देख्न पाए ठ्याक्कै यो चाहिएको थियो कि मलाई क्याचमेन्ट एरियाहरू निकाल्ने। ल ठिकै छ, हुन्छ, भिडियोमा आउला नि, त्यहाँ हेरौँ ल सर।
यो अब
हुन्छ, बढाउँ।
भिडियोमा चाहिँ आउँछ, रेकर्ड हेरौँ न।
हुन्छ सर।